मल छ नि अर्ग्यानिक, त्यहाँ तल हो, त्यो पनि यहाँ प्रयोग।
प्रदेश राजधानी हरियाली कार्यक्रम 2081 को बृहत वृक्षारोपण सप्ताहको आफ्नो गरिमामय उपस्थिति जनाउन आइपुग्नुभएका यस प्रदेशका माननीय मुख्यमन्त्री हेमलाल कँडेलज्यू, माननीय मन्त्रीज्यू, श्रीमान
यहाँ उभिएर यताबाट गरेपछि पनि आउँथ्यो होला होइन सुनिलजीहरू?
साहब, सुरक्षा निकायका प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउन आउनु आफ्नो गरिमा उपस्थिति जनाउन आउनुभएका महोदय महोदयाहरू, हामीले यो कार्यक्रम चाहिँ राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर यो सप्ताहव्यापी वृक्षारोपण अभियानलाई सुरुवात गर्न गइरहेका छौँ र यो अभियानलाई चाहिँ आफ्नो गरिमामय उपस्थिति जनाउनु भएका माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूलाई म पुनः आभार
सम्पूर्णमा हार्दिक नमस्कार। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट र यो नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले निर्णय गरे बमोजिम हरेक वर्ष असार 14लाई हामीले राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। पहिला असार 15मा मनाउने चलन थियो हजुर, पछि चाहिँ असार 15मा चाहिँ धान दिवससँग जुधेको हुनाले 14 गते वन दिवस, 15 गते धान दिवस यो नजिक जोडिएको विषय भएको भएर यसरी मनाउन सुरु गरिएको हो। र यस वर्षको नारा चाहिँ समृद्धि तथा सन्ततिका लागि वृक्षारोपण गरौँ भन्ने नारा नेपाल सरकारले तय गरेको छ। त्यो बमोजिम आज हामी यहाँ वृक्षारोपण कार्यक्रममा उपस्थित भएका छौँ। त्यसमा हाम्रो कर्णाली प्रदेश सरकारको तर्फबाट डिभिजन वन कार्यालय सुर्खेतलाई एउटा कार्यक्रम यो प्रदेश राजधानी हरियाली कार्यक्रम भन्ने कार्यक्रम चाहिँ प्राप्त भएको छ। त्यसै पनि सुर्खेतमा चाहिँ नयाँ भौतिक पूर्वाधारहरू निर्माण गरेका र चाहिँ सडक हरियाली गर्न सक्ने धेरै सम्भावना भएको ठाउँ हुनाले यो ठाउँलाई हामीले छानेका छौँ र यो सुब्बाकुनादेखि बाङ्गेसिमलसम्मको लगभग 8 किलोमिटर क्षेत्रफलमा चाहिँ हामीले अर्नामेन्टल टाइपका हरियाली दिने, छहारी दिने र चाहिँ बाटोलाई पनि डिस्टर्ब नगर्ने किसिमका समी, कल्की लगायतका बिरुवाहरू चाहिँ हामीले रोप्ने कार्यक्रम रहेको छ। यो एक हप्ता, यो सप्ताहव्यापी कार्यक्रम हो। योभन्दा अगाडि हाम्रो साथीहरूले 4 दिनसम्म खाल्टो खन्ने, माटो मिलाउने, मल हाल्ने गर्ने कार्यक्रम गर्नुभएको छ र चाहिँ अब 7 दिनसम्म हामी लगातार रूपमा गर्छौँ। आज हामी सुरुवात मात्रै गर्ने हो र एक बिरुवादेखि अर्को बिरुवासम्मको दूरी हामीले 3 मिटर राखेका छौँ र सबैमा ट्री गार्ड राखेर एउटा घेरालु छुट्टै राखेर डेडिकेटेड यसलाई चाहिँ एउटा बिरुवा टु बिरुवा यसलाई जसरी पनि संरक्षण गर्ने, हुर्काउने उद्देश्यका साथ हामी चाहिँ उपस्थित भएका छौँ। यसको लिडिङ हाम्रो डिएफओ साहबले गर्नुभएको छ र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू लगायत सम्पूर्ण सचिवज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यस कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
चाहिँ खनेका छौँ र यो खाल्टोको यसको गहिराई पनि।
कार्यक्रममा उपस्थित मान्य मन्त्रीज्यू, सचिवज्यूहरू, पत्रकार साथीहरू, विभिन्न क्षेत्रबाट उपस्थित सबै मेरा मान्यजनहरू, सर्वप्रथम यो कार्यक्रमका निम्ति आयोजकलाई, मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वृक्षारोपणप्रति जनताको जे धारणा छ त्यसलाई बदल्ने गरी हामीले कार्यक्रम गरौँ भन्ने म सबैभन्दा पहिला अनुरोध र आग्रह गर्न चाहन्छु। रोपेपछि व्यवस्था गर्ने अहिलेसम्मको जुन अवस्था छ त्यसलाई हामीले बदल्न पर्ने हुन्छ। तपाईँहरूले जे यहाँ सुपकुनादेखि बाङ्गे सिमलको जे टेरिटोरी जिम्मा लिनुभएको छ नि, अर्को कोही कसैलाई नदेखाइकन आज प्रारम्भ गरेको कामले चाहिँ सकारात्मक सन्देश यहाँदेखि सुपकुनादेखि बाङ्गे सिमलको यो रुखहरू हेर्दा वन डिभिजन कार्यालयले गरेको वा प्रदेश सरकार वा नेपाल सरकार संलग्न भएर गरेको कार्यक्रम क्या राम्रो रहेछ, अब राम्रो हुन्छ भन्ने कुराको सन्देश हामी सबैले आफआफ्नो क्षेत्रबाट दिन सकियो भने सकारात्मक सोचको विकास हुन्छ, हाम्रो गाउँठाउँ अगाडि बढाउन सकिने एउटा परिस्थिति रहन्छ।
जे यहाँ भन्नुभएको छ सचिवज्यू र हाम्रो डिएफओ साहबले, रोप्ने मात्रै होइन, अन्तिम संरक्षणसम्म जुन कार्यक्रमसहित जुन कार्यक्रम गर्नुभएको छ, मलाई लाग्छ यहाँले चाहिँ हाम्रो समाजमा सकारात्मक सन्देश दिनेछ। त्यसअनुसार साथीहरू लाग्नुहुनेछ भन्ने शुभेच्छा शुभकामना दिन चाहन्छु। धन्यवाद।
म्याम हेलो हजुरलाई
श्रीमान सचिव हजुर त्यहाँ जानु पऱ्यो। हजुर त्यहाँ
अलिकता
अलि कम भयो, ऊ भयो।
अलिकति
ए खाल्टो अलि अलि खन्नु पऱ्यो हजुर।
थोरै अलि यस्तो आउनु मान्छेलाई
मन्त्री ल छोड मन्त्रीज्यूलाई देखाउनु यता यता अलि उता अलि अलि साइड।
जमुना अलिकति यहाँ फोटो खिच्न सजिलो बनाउनु त। यता खोल्नु त, खोल्नु, तपाईँ साइड लाग्नु त, साइड लाग्नु त। यसरी त्यसलाई सोझो गरौँ, सोझो सोझो।
ए भाइ यो
खानुपर्छ।
ए
फोटो
अलि उता हेरिदिनु पर्यो।
यसो यसो गरेर तपाईँ साइड यसरी राख्नु, फोटो खिच्ने ब्लक नहोस्। ल अलिकति अझै ल
त्यहाँ टाउकोमा छेकियो कि अलिक माथिबाट हान्नु,
माथिबाट नै हान्नुहोस्।
ल अब अगाडि आउँछु। सचिव कहाँ हो त?
के जान्छ हो?
के हो? ए
ल यही देखाइन्छ है।
ए साथी कर्मचारी साथीहरू खोइ, ए हाम्रो कर्मचारी एकैवटा खाल्टोमा बस्नु भन्नु नि त्यहाँ।
त्यो पैसा गाड्नुपर्छ।
यस्तो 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 फर्केर।
यो पहिल्यै पानी हालेर गिलो भन्छ कि यो?
Sir sir hello.
अलि सर थोरै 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 निकाल्नु होइन, त्यो हातले निकाल्नु।
मैले बिरुवा लगाउने पत्रकारहरूलाई thank you भन्न खोजेको।
ल अब लास्टमा यता हेर्नु।
भन्ने
यहाँ बिरुवा लगा,
तल जरा तल बिरुवा लगाउन आयो। यो
तर माथि फर्किनुहुन्न हो त्यसो।
अब साइड साइडबाट अब
माटो हाल अरू
यता उताबाट किल्नु। हजुर
भिडियो बनाइरहेको छु म।
सुरु गर्ने कहाँ हो र? फेरि अवरोध गरेर आजै फेरि सुरु
त्यसले
यो चाहिँ
श्री साहबलाई यो हो।
भयो ब्लेड, हात ब्लेड, हात ब्लेड भइसक्यो।
ए हात प्लेट ल।
यति भए पुग्छ होइन?
अहिले यहाँ सेवामा आएको बेला लगाउने, पछि रिटायर भएको बेला।
हात ब्लेड भयो, हात ब्लेड, हात ब्लेड भयो,
अनि यो मैले रोपेको यो त निशाना भयो नि सर, यो सिना।
भयो होइन?
हजुर
ल अझ खनाउ
पम्प होइन,
ल
ल ल सर, ल पछि चाहिँ आएर पछि फेरि
यसको बनाउने कि अलिअलि पानी यहाँ जम्मा होस्, यस्तो यस्तो बनाइदिनु पर्छ
हजुर पछि हाम्रो टोली आएर पछि फेरि सब बनाउँछ।
हो। ल ल ल माया पनि गरौँ न।
ल गर्नुपर्छ ल
पेन्टिङ हेर्ने भनेर अगाडिको त्यो कुखुराको कस्तो राम्रो कन्सेप्ट बनाउनु भएको थियो एकदमै।
ल है ल।
त्यो के अरे त्यो राख्नु पछि मिलाउँछ।
यो
पछि अहिले पिकनिकको लागि
यो पनि एउटा सबभन्दा इम्पोर्टेन्ट, रोप्ने भन्दा इम्पोर्टेन्ट पार्ट यो हो क्या।
माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू लगायत श्रीमान सचिवज्यूहरू अथवा वरिष्ठ व्यक्तित्वहरूबाट यो शुभारम्भ कार्यक्रम भएको छ र यो चाहिँ शुभारम्भ कार्यक्रमलाई हामीले एक हप्तासम्म नै निरन्तर रूपमा चाहिँ अगाडि बढाएर यो 8 किलोमिटर सेक्सनको कम्तीमा पनि 1111 बिरुवा हामी चाहिँ रोप्नेछौँ र यसको शुभारम्भ कार्यक्रममा चाहिँ उपस्थिति, गरिमामय उपस्थिति जनाइदिनु भएकोमा माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, सिडिओ साहब, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत यहाँ सामुदायिक वनका प्रतिनिधिज्यूहरू, जति पनि यहाँ उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आजको यो कार्यक्रमको चाहिँ धन्यवादसहित यो उद्घाटन कार्यक्रमलाई समापन गरिदिनुको लागि माननीय मन्त्रीज्यूलाई म सविनय अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो प्रदेशका माननीय मुख्यमन्त्रीज्यू र यो वृक्षारोपण कार्यक्रममा उपस्थित सचिवज्यूहरू, विभिन्न सुरक्षा निकायका आज यस वृक्षारोपण कार्यक्रम हाम्रो मन्त्रालयको आयोजना गरिरहेको कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण मित्रहरूको सर्वप्रथम अभिवादन व्यक्त गर्दछु। र यो हाम्रो बृहत वृक्षारोपण कार्यक्रम आज हामी मानव समाजको उत्पत्ति र विकास भए सँगसँगै प्रकृतिले दिएको वातावरणलाई हामीले दूषित बनाउँदै गइरहेका छौँ र हाम्रा विरुद्धमा आज चाहिँ विनाशकारी विभिन्न किसिमका प्रकोपहरू हुने गरिरहेका छन्। यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने आज नेपाल सरकार र हाम्रो कर्णाली प्रदेश सरकारले सोचिरहेको छ। यो वातावरण प्रदूषित भइरहेको छ र हामीले विभिन्न किसिमका प्रकोपहरू भोगिरहेका छौँ। यसलाई न्यूनीकरण गर्नको लागि यो वृक्षारोपणले महत्त्वपूर्ण काम गर्छ र यो सुरुवात हाम्रो चाहिँ प्रदेश सरकारले गरेको छ र हाम्रो मन्त्रालय आयोजना गरेको छ। यो कार्यक्रममा मुख्यमन्त्रीले यति लामो टाइम दिएर चाहिँ हामीलाई अभिभावकत्व कायम गर्नुभयो, तपाईँहरू सबैले साथ दिनुभयो। यसको लागि हाम्रो मन्त्रालयको तर्फबाट सबैलाई आभारसहित धन्यवाद व्यक्त गर्दै यो वृक्षारोपणको सुरुवाती कार्यक्रम, उद्घाटन कार्यक्रम यहीँ समापन भएको जानकारी गर्छौँ। सबैमा फेरि पनि अभिवादन।
ल है त, ल है त भाइ, ल है ल।
धेरै धेरै धन्यवाद।